Talk of the town.
नमस्कार अनि हार्दिक स्वागत छ इमेज च्यानल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू। हामी टक अफ the टाउनमा छौँ र टक अफ the टाउनको पछिल्ला श्रृङ्खलाहरू हामीले सुरक्षित र व्यवस्थित सहर र बस्तीका विकासका कुराहरू गरिरहेका छौँ। यो सँगसँगै 16औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा पनि हामी केन्द्रित रहिरहेका छौँ। नगर, सहर र बस्तीका विभिन्न चोक चोक र गल्ली गल्ली हामी पुगिरहेका छौँ र यसै क्रममा आज हामी सुदूरपश्चिमको कैलाली र कैलालीको धनगढी नगरपालिकाको यो प्राङ्गणमा उपस्थित भइरहेका छौँ। हामी सुदूरपश्चिम, कैलाली, धनगढी लगायतका सहर र बस्तीहरू कति सुरक्षित छन्, विभिन्न खाले विपदका दृष्टिकोणले त्यसबाट हुने क्षति र जोखिमलाई व्यवस्थित र न्यूनीकरण गर्नको लागि यहाँ सरकारवाला सम्बद्ध व्यक्ति र निकायहरूले कस्तो खालको पहलकदमी गरिरहनु भएको छ र यहाँ यो सहर र बस्तीमा बस्ने बासिन्दाहरू, सरकारवाला अन्य निकायहरू, बौद्धिक समाज, नागरिक समाज, पेसागत सङ्घ सङ्गठनहरू, पत्रकारहरू लगायत जनताहरू, जनसाधारणहरू, उहाँहरूले यसलाई कसरी बुझ्नु भएको छ, प्रकोपलाई, विपदलाई, त्यसको जोखिमको व्यवस्थापनको लागि र अझ मूलत भूकम्प र भूकम्पको क्षति न्यूनीकरण र यसको व्यवस्थापनको विषयमा हामी यो आजको अन्तर्क्रिया यहाँबाट सञ्चालन गर्दै गर्दा प्यानलिस्टतर्फ अर्थात् हामीले हाम्रो अतिथि दीर्घामा केही सम्बन्धित सरकारवाला निकायमा आबद्ध व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूको परिचय सँगसँगै म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लव विष्ट, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्छ निमित्त स्थानीय विकास अधिकारी इन्जिनियर प्रेमदत्त भट्ट, यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार।
हामीसँग हुनुहुन्छ प्रमुख कार्यकारी अधिकृत धनगढी नगरपालिकाका रामलाल श्रेष्ठ, यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
र हामीसँग हुनुहुन्छ भूकम्प विज्ञ आमोद मणि दीक्षितज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार।
यस्तै गरी हामीसँग हुनुहुन्छ यता दर्शक दीर्घामा विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, त्यस्तै पत्रकारहरू, महिला तथा सज्जन वृन्दहरूको उपस्थिति हामी देखिरहेका छौँ। आजको हाम्रो विषय धनगढीलाई कसरी सुरक्षित र व्यवस्थित बनाउन सकिन्छ, कैलाली र समग्र सुदूरपश्चिमले भोगिरहेको प्रकोप र विपद चाहिँ के हो, त्यसको न्यूनीकरण र व्यवस्थापन कसरी हुन सक्छ। म सबैभन्दा पहिले प्रश्नमा जान चाहन्छु। प्रश्नको लागि स्थानीय विकास अधिकारीज्यू, निमित्त स्थानीय विकास अधिकारीज्यूकोमा आउन चाहन्छु। धनगढी र कैलालीले कस्तो कस्तो खालको प्रकोप पछिल्लो कालखण्डहरूमा बेहोरिरहेको छ र त्यसबाट कस्तो आर्थिक र भौतिक क्षतिहरू भोगिरहेको छ धनगढी कैलालीले?
पुरै कैलाली जिल्ला चाहिँ प्रकोपबाट ग्रसित जिल्ला हो र विशेष गरिकन ठुलो प्रकोपको रूपमा यहाँ जलोत्पन्न प्रकोप चाहिँ रहेको छ र यसबाहेक अरू पनि प्रकोपहरू आग लागि, हुरी बतास, यस्तै किसिमका महामारीका प्रकोपहरू पनि यो जिल्लामा छन्।
वार्षिक मानवीय, आर्थिक र भौतिक क्षतिको दृष्टिकोणले कति क्षति भइरहेको छ, तपाईँको तथ्याङ्कमा के छ?
अब यो वार्षिक रूपमा यति क्षति भनेर तथ्याङ्क सही निकाल्न त अझै पनि हामीसँग त्यो तथ्याङ्क पर्याप्त छैन। तथापि हामीले यही गएको बर्खामा ठुलो बाढी चाहिँ भोग्यौँ र त्यसमा चाहिँ सम्पूर्ण कैलाली जिल्ला नै प्रभावित रह्यो। धनगढी नगरपालिका योभन्दा पहिले बाढीबाट त्यति ग्रसित भएको देखिया थिएन, तर यसपालि चाहिँ धनगढी नगरपालिकै पनि, नगरपालिका क्षेत्रमा पनि हामीले डुङ्गाबाट चाहिँ मान्छे उद्धार गर्नुपर्ने अवस्था चाहिँ हामीले यहाँ भोग्नु पर्यो। र अब क्षतिको कुरा गर्ने हो भने रकममा चाहिँ हामीले त्यो आकलन गर्न अझै सकेका छैनौँ र यसलाई चाहिँ हामीले पूर्वमा कर्णालीदेखि लिएर पश्चिममा मोहना नदी जुन छ, यो बिचमा हाम्रा करिब 10वटा साना ठुला नदीहरू पर्छन् र यी नदीहरूले वर्षेनी कटान गर्छ, वर्षेनी डुबान गर्छ र यो जिल्लाको दक्षिणी भाग भारतसँग जोडिएको जुन भाग छ, गाविसहरू छन् र नगरपालिकाको क्षेत्र छ, त्यो क्षेत्र विशेष गरिकन डुबानबाट ग्रसित हुन्छ र त्यहाँ हरेक घर प्रभावित हुन्छ, कुनै अछुतो चाहिँ रहँदैन। र यसबाट भौतिक क्षतिमा सडकहरू भत्केका छन्, तटबन्धहरू भत्केका छन्, घरहरू भत्केका छन् र अरू हाम्रा जस्तो आर्थिक भनेपछि हाम्रो कृषि खेतीपाती पनि नाश भएको छ। यो चाहिँ हामीले प्रारम्भिक रूपमा भन्नुपर्दा यसरी भन्छौँ र तथ्याङ्ककै कुरा गर्ने हो भने तथ्याङ्क हामीले अझै खोज्नुपर्छ, त त्यसलाई चाहिँ हामी दिन सक्छौँ।
विपदजन्य जोखिम चाहिँ कति छ यो क्षेत्रमा? जल उत्पन्न प्रकोपले निकै आक्रान्त छ भनेर भन्नुभयो, त्यसको यहाँहरूले प्राथमिकतामा पाएको जिम्मेवारी भनेको उद्धार राहतको कार्य पनि हो। त्यसलाई चाहिँ तपाईँहरूले कसरी सञ्चालन गरिरहनु भएको छ?
हजुर, यो विपद व्यवस्थापन रेस्क्युको लागि नेपाल प्रहरीलाई कानुनले नै एउटा जिम्मेवारी बनाएको छ। यस अर्थमा सुदूरपश्चिममा घट्ने विपदका घटनाहरूमा पहिलोमा बाढी पहिरो आउँछ, दोस्रोमा आगलागी, त्यसपछि चट्याङ, हावाहुरी र जङ्गली जनावरको आक्रमण लगायतका घटनाहरू यहाँ प्रशस्त छन् र त्यसलाई नियन्त्रण गर्नको लागि अथवा घटना घटिसकेपछि त्यहाँ रेस्क्यु लगायतका काममा नेपाल प्रहरीको प्रत्येक युनिटबाट खटिने व्यवस्था मिलाइएको छ र प्रत्येक युनिटमा निश्चित जनशक्ति स्ट्यान्डबाई राखिन्छ र हामीसँग उपलब्ध स्रोत साधनहरूलाई पनि वर्षाको बेलामा हामीले स्ट्यान्डबाई राखेर त्यसलाई प्रयोग गर्ने गरेका छौँ।
म प्रमुख कार्यकारी अधिकृतज्यूकोमा आउनुभन्दा अगाडि म आमद सरकोमा आउन चाहन्छु। कैलाली कति जोखिमको क्षेत्र हो भूकम्पीय दृष्टिकोणले र अन्य खालको प्रकोपको दृष्टिकोणले, यहाँको अध्ययनले के देखाएको छ?
भूकम्पीय नक्सा हेर्ने हो भने जुन कि हामीहरूको भवन निर्माण संहितामा पनि समावेश भएको छ, त्यो हेर्दाखेरि हामीहरूको सुदूरपश्चिमाञ्चलका जिल्लाहरू चाहिँ नि अन्य पूर्वका अन्य जिल्लाहरूको अनुपातमा किञ्चित चाहिँ नि बढ्ता प्रकोपको स्तर चाहिँ नि अलिक बढ्ता छ। जोखिम यो धनगढीको भनौँ अथवा चाहिँ नि सम्पूर्ण सुदूरपश्चिमको चाहिँ नि नेपालको अन्य इलाका जस्तै जोखिम चाहिँ नि अति उच्चमा छ। के देखिन्छ भनेदेखि कतिपय यस्ता प्राकृतिक उत्पातहरूको चाहिँ नि प्रकोपकै स्तर पनि चाहिँ नि बढिरहेको छ, जोखिम चाहिँ नि बढ्दो छ। यदि हामीहरूले केही आधारभूत रूपमा नयाँ सोचाइ अनुसार काम गरेन भनेदेखि यो स्तर झन् झन् बढ्दो हुन्छ।
म रामलाल श्रेष्ठज्यूकोमा आउन चाहन्छु। भूकम्पीय दृष्टिकोणले पनि कैलाली धनगढी अति संवेदनशील छ भनियो, नेपालकै भूखण्ड अति जोखिममा पर्दछ। यस कुरालाई मध्यनजर तपाईँले गर्नुभएको छ कि छैन र धनगढी नगरपालिकाको प्रमुख कार्यकारी अधिकृतका नाताले कस्तो खालको योजना तर्जुमा गरेर तपाईँ अगाडि बढिरहनु भएको छ धनगढीलाई सुरक्षित राख्नको?
धन्यवाद। यो भूकम्पीय जोखिमको हिसाबले नेपाल अत्यन्तै संवेदनशील मुलुकमा पर्दछ र त्यस्तै गरी धनगढी नगर पनि एउटा संवेदनशील नगरको रूपमा रहेको हामीले तथ्याङ्कले पनि हामीलाई देखाएको छ र हामीले त्यो अनुभव पनि गरेका छौँ। र नेपाल सरकारले 2060 सालमा राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्ने दिशामा जुन चाहिँ नीति सार्वजनिक गरेको छ र त्यसको एक दशकपछि हामी धनगढी नगरपालिकाले विभिन्न परिस्थितिका बावजुद पनि 2070 साल भदौ 16 गतेबाट यो धनगढी नगरवासीहरूलाई सुरक्षित गर्नको लागि धनगढी नगरलाई सुरक्षित गर्नुपर्छ भन्ने सुरक्षित सहरको रूपमा विकास गर्नको लागि नगरवासीप्रति आफ्नो जवाबदेहिता र जिम्मेवारी बोध गरेर धनगढी नगरपालिकाले यही 2070 साल भदौ 16 गते राष्ट्रिय भवन समिति 2060लाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्न घोषणा गरेको छ। र यो
किन करिब 10 वर्षपछि कार्यान्वयनको तहमा पुग्यो हामी, अलि चाँडै किन पुग्न सकिएन?
यसमा अलि स्थानीय निकायहरूमा प्राविधिक जनशक्तिको पनि अभाव र भएका जनशक्तिहरूलाई पनि क्षमताको अभाव र साथसाथै यो राष्ट्रिय भवन संहिता कार्यान्वयन सम्बन्धमा ज्ञान र चेतनाको पनि अभावको कारणबाट र चाहिँ नगरपालिका आफैले पनि अब चाहिँ त्यो भोलि यो कार्यान्वयन गर्ने सक्ने अवस्थामा पुग्न सकिन्न कि भन्ने एउटा चाहिँ त्रासको अवस्था पनि होला, त्यस कारणले गर्दाखेरि यो अहिलेसम्म गर्न सकेन।
70 पछि बनेका घरहरू त सुरक्षित हुने भए, त्योभन्दा अगाडिका घरलाई चाहिँ हामी के गर्छौँ
अब त्यसलाई पनि हामीले चाहिँ इलेक्ट्रोफिटिङ को माध्यमबाट नगरवासीहरूलाई चाहिँ घर निर्माण, घर मर्मत गर्नको लागि हामीले यो चाहिँ व्यवस्था हामी लागू गर्ने परिकल्पना छौँ।
भनेको यो सँगसँगै अगाडि बढ्छ। त्यसो भए
यो दुवै कुराहरू हामी सँगसँगै अहिले लैजाने चाहिँ तयारीमा हामी छौँ।
म भट्ट सरकोमा आउन चाहन्छु। यहाँ आफू इन्जिनियर पनि हुनुहुन्छ। भवन संहिताको कार्यान्वयन गराउनको लागि यसभन्दा अगाडि यहाँले पहल गर्नुभयो कि भएन?
म जिल्ला विकास समितिमा काम गर्छु र जिल्ला विकास समितिको प्राविधिक कामको जिम्मा ममा रहन्छ र त्यहाँको कुरा गर्ने हो भने अझै हामी टाढा छौँ, बिल्डिङ कोडलाई इम्प्लिमेन्टेसन गर्नमा टाढा छौँ। संस्थागत रूपमा जिल्ला विकास समितिले निर्णय गरिसकेको अवस्था छैन। तथापि अहिले हामी के सोचिरहेछौँ भने यो आउँदो जिल्ला परिषदमा केही न केही यो विषयलाई सम्बोधन हुने गरेर त्यहाँ चाहिँ कुनै प्रावधान राखौँ, कुनै जिल्लाले लिने नीतिगत निर्णयहरू कुनै चाहिँ त्यस्तो लियौँ ताकि हामी प्राविधिकहरूले गर्ने कामहरू चाहिँ नीतिसङ्गत हुन्। जिल्ला विकास समिति अन्तर्गत निर्माण हुने सरकारी अनुदानमा निर्माण हुने भवनहरू, मुख्य गरेर स्कुलका भवनहरू, अरू सार्वजनिक भवनहरू, स्वास्थ्य संस्थाका भवनहरू, यसमा चाहिँ सहयोग गर्छ।
भवनहरू 70 पछि जीविसबाट अनुदानमा बन्ने सम्पूर्ण सरकारी भवनहरू चाहिँ अब सुरक्षित बन्छ भनेर हामीले विश्वास लिन सक्छौँ।
अहिले नै विश्वास लिन सकिँदैन, तर अब हामी के गर्ने सोचमा छौँ भने नगरपालिकाले एक पाइला अगाडि बढाइसकेको छ, त्योसँग हामीले किन नसिक्ने? आखिर उद्देश्य सबैको एउटै हो।
जस अब हामीले प्राथमिकतामा राख्छौँ भन्न खोज्नुभयो होइन?
अब हामी प्राथमिकता राख्छौँ। यो आउँदो वर्षदेखि चाहिँ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ सबै हुन्छन् भन्ने होइन, तर हाम्रो प्रयास रहन्छ, तर कुनै न कुनै चेन्ज चाहिँ आउँछ।
विष्णु सर, ठुलै खाले प्रकोप यस क्षेत्रले बिहोर्यो भने तपाईँ सक्नुहुन्छ त्यसपछि राहत उद्धार दिनको लागि? तपाईँको सङ्गठन तयार छ त्यसको लागि?
हाम्रो सङ्गठन तयार छ। हाम्रो जनशक्तिहरूलाई सम्भावित प्रकोपलाई दृष्टिगत गरेर आवश्यक तालिमहरू हामीले दिएका छौँ। यो क्षेत्रमा आउने प्रकोपलाई नियन्त्रण गर्ने पक्ष अर्को रह्यो। यदि कुनै घटना घट्यो भनेदेखि नेपाल प्रहरीको स्थानीय जनशक्तिले त्यो प्रकोपमा रेस्क्यु गर्नको लागि राम्रो सहभागिता जनाउन सक्छ भन्ने मलाई विश्वास छ।
आमा सर, जति पनि सरहरूको कुराहरू हामीले सुन्यो कि अब कैलाली धनगढीले साँच्चै यस क्षेत्रमा कदम अगाडि बढाएको हो, प्रगति गर्न खोजेको हो, यो प्रकोप जोखिम व्यवस्थापनको न्यूनीकरणको विषयमा आशावादी हुन सक्छौँ हामी? तपाईँ विज्ञको नाताले आशावादी हुनुहुन्छ यति बेला?
राम्रो सुरुवात आधा फत्ते काम, ठोस, सशक्त र अठोट। हामीले सुन्यौँ सुरक्षा निकायबाट, नगरपालिकाबाट, जिल्ला विकास समितिबाट। उहाँहरूको यो ढिलो भए तापनि बलियो स्टेटमेन्टहरू आएका छन्। गर्छौँ भन्ने चाहिँ नि हाम्रो तिनजनाबाट चाहिँ नि आएको छ। यो अठोट नै सबभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, बलियो कुरा हो। यहाँका चाहिँ नि कलेजहरूका पनि व्यक्तित्वहरू आउनु भएको छ, रेड क्रस आएको छ, यस्ता स्वयंसेवी संस्थाहरू आएको छ, स्वयंसेविकाहरूको चाहिँ नि संलग्नता छ। समाजको सम्पूर्ण अङ्गले उहाँहरूलाई चाहिँ नि मद्दत गर्छौँ भनेर भनिरहेको छ भनेदेखि यो कुरा त्यति साह्रो देखा पर्ने कुरा होइन र जहाँ देखा परेको छ त्यहाँ फेरि असफलता देखिँदैन, त्यहाँ चाहिँ नि सफलता नै देखिन्छ। त्यस आधारमा म चाहिँ नि आशावादी छु।
हस्, कार्यक्रमको पहिलो खण्डमा यहाँहरूलाई धेरै धन्यवाद छ। यो प्यानलिस्टहरूको यो भनाइ, प्रतिक्रिया र प्रतिबद्धतापछि अब हामी दर्शक दीर्घातर्फ आउन चाहन्छौँ। तपाईँ सहभागीहरूको केही जिज्ञासा, भनाइ, धारणाहरू छन् भने र केही प्रश्नहरू छन् भने पनि तपाईँहरू राख्न सक्नुहुन्छ। कृपया पालैपालो संक्षेपमा आफ्नो परिचयसहित प्रश्नहरू र आफ्नो धारणाहरू राखिदिनुहोला।
Talk of the town.
हाम्रो choice, Suit Bank and Fashion Design.
Share market complex, Putali Sadak, Kathmandu. Phone 4251304।
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिउ नानी हो। होइन झक, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत लाग। होइन झक, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत लाग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 3। ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यौ।
Talk of the town.
Krishna Gopal Bhandari. मेरो प्रश्न छ आमदमणि सरलाई। धनगढी नगरपालिकाको क्वारी हुने ठाउँ चाहिँ खुटिया रिभर, जहाँबाट बालुवा ल्याइन्छ। बालुवा चाहिँ बालुवामा धेरै माटो मिक्स भएको हुन्छ। त्यस्तै यहाँ धेरै जसो सिमेन्टहरूमा चाहिँ अलि डिस्पोज भइसकेको सिमेन्टहरू प्रयोगमा ल्याउने गरिएको हुन्छ।
र त्यस्तै छडहरू पनि अलि राम्रो कम्पनीको छडहरू यहाँ एभाइलेबल हुँदैन। यस्तो अवस्थामा डिजाइनलाई मात्रै फोकस गरेर कन्स्ट्रक्सन पिरियडमा हामीले ध्यान नदिने हो भने,
निर्माण सामग्रीहरूमा ध्यान नदिने हो भने,
हजुर, निर्माण सामग्रीमा ध्यान नदिने हो भने कसरी हाम्रो भवन चाहिँ सुरक्षित रहन सक्ला भन्ने मेरो क्वेसन छ।
एसएसपी साहबले भन्नुभयो होइन, हामीसँग जनशक्ति छ, हामीलाई पनि विश्वास छ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग अहिले नेपालमा राम्रो जनशक्ति छ उद्धार गर्ने। तर त्यो उद्धार गरेर राख्ने ठाउँ कहाँनिर छ धनगढी नगरपालिकामा? यो अव्यवस्थित सहरीकरणलाई रोक्नका लागि मात्रै, रोक्न मात्रै सकियो भने पनि धनगढी नगरपालिकामा हुन सक्ने भोलिको क्षतिलाई धेरै कम गर्न सकिन्छ। यो पहिलो सुरुवात चाहिँ यहाँबाट गर्नुपर्छ कि यसका लागि सुरुवात गर्ने के छन् तौर तरिकाहरू, हुन्छ कि हुँदैन यति हो।
मेरो नाम माया प्रकाश भट्ट हो। म अहिले आम नागरिकको हिसाबले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, जस्तो पब्लिकको साइडबाट एउटा आम नागरिकले हेर्ने दैवी प्रकोप नहुनुको लागि हामीले के के गर्छौँ भन्ने कुरामा चाहिँ अब हामीले खास चासो दिनुपर्ने हो। र यसको लागि म खास गरेर नगरपालिकाको मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने, नगरको 3 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडा, मेरो तिनै वडासित प्रत्यक्ष रिलेसन छ, म त्यहाँको नागरिक हुँ। तर त्यो तिनवटा वडाको जुन पोहोर सालको अवस्था थियो त्यो अर्को आउने अवस्थाको लागि चाहिँ उहाँ के पूर्व तयारीमा उहाँहरूले के गर्नु भएको छ, सामान्य मलाई एउटा आम नागरिकको हिसाबले म त्यो जानकारी चाहन्छु। धन्यवाद।
म अम्बिका भण्डारी, म महिला स्वास्थ्य स्वयंसेविका र नगरको संयोजक पनि हो। सिमेन्टको गारो लगाएर बनेका घरहरू पनि 9 इन्ची पर्खालका घरहरू छन्। त्यो त अब जोखिमपूर्ण सिमेन्टकै गारो छ भने जहाँ माटाको गारोले बनेका घरहरू छन् ती घरहरू कति चाहिँ जोखिमपूर्ण छन् र तिनलाई चाहिँ अब हामीले जोखिम न्यूनीकरण गर्नका लागि ती माटोको गारो बनाएर लाएर जसले घर बनाएका छन् तिनीहरू त एउटा गरिब अवस्थाका मान्छेहरू उनले बस्नका लागि बनाएका छन्। उनीहरूले चाहिँ अब यो राष्ट्रिय भवन आचार संहिताभित्र रहेर उनीहरूले त्यो घर फेरि बनाउन सक्ने अवस्था उनीहरूको नभएको हुनाले उनीहरूलाई के गर्न सकिन्छ र कसरी चाहिँ उनीहरूलाई त्यो जोखिमबाट न्यूनीकरण गर्नलाई हामी सक्छौँ भन्ने एउटा प्रश्न मेरो धनगढी नगरपालिका कार्यकारी अधिकृत छ।
मेरो नाम चाहिँ चन्द्रबहादुर विक, यही धनपा 12 जोगेडामा बसोबास, कोटिया सामुदायिक वनको अध्यक्ष पनि। पोहोर सालमा जुन यो बाढीमा परे एउटा तुलीदेवी विक भन्ने एकल महिला थिइन्, तिनको घरमा घर भत्क्यो, यहाँबाट निरीक्षण सहित गए, उनले केही क्षति पनि पाएन। त्यसपछि त्यो सिडिओ कार्यालयमा आफू पनि पुगेका थिएँ र उहाँको नामको लागि, र उहाँले केही पाएन, उहाँलाई दिनुपर्छ भन्नामा उहाँले के भन्यो भने त्यो गएर हेरिसक्नुभयो होला र अब हेरिएको छैन भने फेरि रि गर्नु चाहिँ अप्ठ्यारो हुन्छ भनेर, जो कि एकल महिला थिए र उहाँले कुनै स्रोत पाएन र त्यस्तो व्यक्तिको लागि के गर्न सकिएला? अब
घरभन्दा पनि नगरपालिकाभित्र हाम्रो बाटो र बिल्डिङहरू र त्यसपछि बनाएको छ। पहिला त स्कुल वञ्चित हुनु भनेको कुरा बडा समस्याको दुःखलाग्दो कुरा हो।
2008 को बेलामा हामीले तपाईँको चाहिँ नि 29 जना मान्छेहरू चाहिँ यहाँ गुमाएका थियौँ भने त्यही लेभलको चाहिँ नि डिजास्टर हुँदाखेरि हामीले अर्को वर्ष चाहिँ एकजना मान्छे मात्रै गुमाएका छौँ। त्यसकारण चाहिँ नि अर्ली वार्निङ सिस्टमले यहाँ चाहिँ राम्रो काम गरेको छ, क्लस्टर एप्रोचले चाहिँ राम्रो काम गरेको छ। त्यसकारण यहाँका चाहिँ राम्रा कुराहरू, सन्देशहरू अरू देशले पनि सिक्नुपर्छ पर्ने कुराहरू छ। त्यसो भएको हुनाले मेरो क्वेसन भन्दा पनि तपाईँहरूको राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा प्रसारण हुने संस्था मार्फत कैलालीले गरेका राम्रा बेस्ट प्र्याक्टिसहरू अरूले पनि गरून् भन्ने चाहिँ नि हेतुले मैले कुरा राखेको हो। धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँहरू सबैलाई यहाँहरूको महत्त्वपूर्ण विचार, प्रश्न र सुझावको लागि। म अब जवाफको अपेक्षा गर्दै एसएसपी सरकोमा आउन चाहन्छु कि जोखिम पछि मात्रै उद्धार र राहतमा लाग्ने हो कि त्यो जोखिमको बेलामा पनि खुल्ला ठाउँको पहिचान गरेर अङ्गभङ्ग भएकाहरूलाई, बिरामीहरूलाई, त्यहाँ प्रभावितहरूलाई चाहिँ राख्ने ठाउँकै व्यवस्था हामीले गर्न सकेका छैन भन्ने खालको प्रश्न आएको थियो। छ त्यस्तो पहिचान गरिरहेछ?
अब यसमा यहाँले उठाउनु भएको एकदम सान्दर्भिक कुरा छ। यो ठाउँमा त मैले दुई पटक चाहिँ यो बाढीको विपद मैले फेस गरिसकेको छु। पहिला म यो जिल्लामा एसपी पनि भएर बसेको, अहिले एसएसपी। 2 वर्षको वर्षामा हामीले एउटै किसिमको चाहिँ नि समस्या भयो। हाम्रो यो पूर्वी कैलालीको तराईका भागहरू सम्पूर्ण डुबान हुन्छ, सबै चाहिँ नि मान्छेहरू चाहिँ नि अब सुरक्षित ठाउँमा जानुपर्छ, सबै ठाउँ समथर छ। अनि एउटा स्कुल, एउटा अलिकति अग्लो ढिस्को, त्यस्तोमा चाहिँ नि रातभरि 24 घन्टा बसेर त्यहाँ चाहिँ जबसम्म पानीको लेभल घट्दैन, जबसम्म चाहिँ नि उद्धार हुन सक्दैन, तबसम्म चाहिँ मान्छेले ज्यान जोखिममा परेर बस्नुपर्ने अवस्था छ। त्यसकारण अब
त्यो सुरक्षित स्थान पुगेको छ, पुगेको छैन वा यहाँहरूले खोज्दै हुनुहुन्छ?
पुगेका छैन। अब त्यसमा जिल्ला रेडक्रस पनि यहाँ सक्रिय छ र यहाँको जिल्ला व्यवस्थापन समिति पनि सक्रिय छ। केही ठाउँहरू त हामीले पहिचान गरेका छौँ, तर अवस्था यस्तो छ कि धनगढी बजारमा त अब ठुल्ठुलो सहरमा जस्तो खुल्ला ठाउँको अहिले तत्काल समस्या परेको छैन, हामीसँग अझै पनि छ। ठुलो भूकम्प आयो भनेदेखि बाहिर निस्केर चाहिँ बस्न सक्ने ठाउँ चाहिँ नि प्रशस्तै छ। भोलि चाहिँ ठुल्ठुला भौतिक संरचनाहरू बढेको अवस्थामा त्यो समस्या होला। स्पेसल्ली यो चाहिँ नि कैलालीको पूर्वी तराईमा चाहिँ नि यो समस्या छ, त्यस्तो आइडेन्टिफाई हामीले गर्न सकेका छैनौँ। केही स्कुलहरू र केही चाहिँ नि खुल्ला चौरहरूलाई चाहिँ नि जस्तै एयरपोर्ट भयो, कैलाली टिकापुरको एयरपोर्ट, त्यहाँ एउटा विद्यालय र यतापट्टि यो थापापुरतिर पनि एउटा ठाउँ भयो जस्तो मलाई लाग्छ, त्यस्ता ठाउँहरूमा छन्।
श्रेष्ठ सरकोमा आउन चाहन्छु, यहाँलाई धेरै धन्यवाद। अनुगमन पुगेको छैन, नक्सा पास गरिदिने छोडिदिने, त्यसपछि त्यो घर मानिस सुरक्षित छ या छैन, बस्न हुन्छ कि हुँदैन भन्ने खालको लाइसेन्स दिन हामी किन सक्दैनौँ?
धन्यवाद। यसको लागि हामी चाहिँ राष्ट्रिय भवन संहिता कार्यान्वयन गरिसकेपछि, घोषणा गरिसकेपछि हामी कहाँ अहिलेसम्म 206वटा घर नक्साहरू दर्ता भइसकेका छन् र यसलाई हामीले चाहिँ यस कार्यमा हामीलाई चाहिँ एनसेट, फाया नेपाल, अक्सफामले प्राविधिक सहयोग गरिरहेको छ र एनसेटसँग त हाम्रो 3 वर्षसम्मको लागि यो प्राविधिक सहयोग, यो राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्ने सिलसिलामा 3 वर्षको लागि प्राविधिक सहयोगको लागि हाम्रो चाहिँ एमओयुमा हस्ताक्षर पनि भइसकेको छ र अलि गरिरहेको पनि छ। र यसै सिलसिलामा हामीले केही स्थलगत अवलोकन हामीले चाहिँ गर्दैछौँ, गरिरहेका पनि छौँ र हामीले चाहिँ यो राष्ट्रिय भवन संहिता अनुसारको चाहिँ भवन निर्माण काम भइरहेको छ कि छैन भन्ने कुरामा भइरहेको
जसले मान्दैन उसलाई कारबाही गर्ने अख्तियारी पनि यहाँहरूसँग राख्छ होइन?
छ। यो कारवाही गर्ने दिशामा पहिला हामी यो सुरुवाती चरण भएको हुनाले सुरुका सुरुका वर्षहरूमा अलिकति काउन्सिल पनि गर्नु पर्यो। सुरुमै कारवाही गर्दाखेरि मान्छे अलि डराउने अवस्था पनि होला, किनभने यसमा चाहिँ हाम्रै सरकारी अलि भर्खरै हाम्रो चाहिँ आसन्न 10औँ नगर परिषदको बैठकबाट पनि हामीले सरकारी निकायहरूको भवनहरू पनि यो राष्ट्रिय भवन संहिता अनुसार कार्यान्वयन हुनुपर्छ, नगरपालिकाको अनुमति लिएर भवन निर्माण गर्नुपर्छ, अन्यथा हामी चाहिँ पुनः निषेध गर्छौँ भनेर हामीले चाहिँ छोटो समयमा अहिले चाहिँ के छ भनेपछि सबैलाई एउटा चाहिँ के छ राष्ट्रिय भवन संहिता अनुसार घर निर्माण गर्नुपर्छ भन्ने चाहिँ आत्मबोध भइरहेको छ।
छोटै समयको अनुभव कस्तो छ लागू गरेर जाँदा? यहाँसँग जोडिएको एउटा प्रश्न थियो, निर्माण सामग्रीहरू जस्तो पाए त्यस्तै प्रयोग गरिदिएर घर बनाइदिए हुन्छ भनेर एउटा प्रश्न आएको थियो।
त्यो प्रश्न त हाम्रो आमदमणि सरलाई हो जस्तो लाग्छ, तर मलाई चाहिँ हाम्रो महिला स्वयंसेविका बहिनीले भन्नुभएको छ, भण्डारीजीले चाहिँ अब यो माटोको जोडाइको सम्बन्धमा चाहिँ के हुन्छ यो चाहिँ राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्ने दिशामा भन्दाखेरि त्यो सम्बन्ध नै चाहिँ लोकस्ट बिल्डिङ चाहिँ मेथोलोजी हामीसँग चाहिँ प्रविधि छ, त्यसमा तपाईँहरूले हाम्रो प्राविधिकसँग सम्पर्क गर्नुभयो भने त्यो समस्यालाई पनि हामी सल्टाउन सक्छौँ। र चाहिँ नगरपालिकाले विपन्न वर्गहरूलाई त्यस्तो घर निर्माण गर्नलाई के प्रोत्साहन गर्छ, गर्न सक्ला कि नसक्ला भन्ने कुरामा यो हामी छलफल गर्न सक्छौँ। यो चाहिँ यसको लिस्ट हामीले विवरण हामीलाई प्राप्त भयो भने कमसेकम हामीले घर नक्सा दस्तुर छुट दिन पनि हामी सक्ने व्यवस्था हामी मिलाउन सक्छौँ। त्यस कारणले गर्दा म त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद। अब भट्ट सर, यहाँले के टिप्नु भएको छ यहाँसँग आएका प्रश्नहरू?
पहिलो कुरा त यहाँ हाम्रो रेड क्रसको सभापतिजीले मैले नोट गरेको कुराहरू ठ्याक्कै भनिदिनु भयो। वास्तवमा त्यो केही नगरेको होइन, जति प्रश्न गरे पनि कैलाली जिल्ला अरू जिल्लाभन्दा पछाडि, धेरै पछाडि होइन है भन्ने हामी गौरव साथ भन्न सक्छौँ। विपद व्यवस्थापन भनेपछि खालि विपद परेपछि भन्ने मात्रै होइन, विपदभन्दा पहिले, विपद भएको अवस्थामा र विपदपछि तिनटै फेजलाई चाहिँ यसले सम्बोधन गर्नुपर्छ भन्ने हो र यो तिनटैको लागि केही न केही गरेको छ। र अर्को कुरो हाम्रो चाहिँ अर्ली वार्निङ सिस्टम जुन चाहिँ यहाँ रेड क्रस सभापतिजीले भन्नुभयो, यो स्थानीय स्तरको हो। यो एकदमै समुदायमा आधारित अर्ली वार्निङ सिस्टम भनेर कैलाली जिल्लामा स्थापित छ। त्यो चाहिँ मर्सीकोर अरू अरू के अरे निकायहरूको डोनरहरूको सहयोगमा र रेड क्रसले त्यसमा लिड लिएको छ र जिल्ला विकास समितिले पनि यसलाई संस्थागत गर्छौँ भनेर बजेट सिस्टममा प्रवेश गराएको छ। यो चाहिँ यहाँको लागि हामी उपलब्धि नै भन्छौँ, सानै भए पनि हामीले गरेका छौँ।
जो जो प्रभावित भएर उहाँहरूले राहत पाउनु भएन, पुनर्स्थापित हुनु भएन भन्ने प्रश्नमा चाहिँ तपाईँको जवाफ के छ?
यो जुन प्रश्न आएको छ, जुन यहाँ उठाइदिनु भयो यो कुरा चाहिँ यो एकदम तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसले हामीलाई अबका दिनमा व्यवस्थापन गर्ने उसमा चाहिँ हामीलाई यसले पाठ सिकाउँछ र यस्ता अब नहोलान् भन्ने म अपेक्षा गर्छु।
हस्, धन्यवाद। म आमद सरकोमा आउन चाहन्छु दुईवटा प्रश्न लिएर। एउटा कस्तो कस्तो भवनको लागि कस्तो कस्तो मापदण्ड हो, यो संहिता को कसको लागि हो, ठुला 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 भवन निर्माणको लागि मात्रै हो कि गाह्रो इट्टाका लागि मात्र हो कि भन्ने खालको कन्फ्युजन पनि देखियो यसमा, एकदम सरल र संक्षेपमा।
हजुर, यो भवन निर्माण संहिता हामीहरूको नेपालको चाहिँ मैले अघि पनि भने अद्वितीय छ, किनभने नेपालमा भएका सम्पूर्ण 60 लाखभन्दा बढी घरहरूलाई यसले समावेश गर्छ, चाहे त्यो खर र चाहिँ नि पातले बनाएको घर होस् अथवा चाहिँ नि ढुङ्गाले बनाएको माटोको घरमा होस् अथवा चाहिँ नि काठ र चाहिँ नि उसले बनाएको होस् अथवा ठुल्ठुला विशालकाय महलहरू बनुन्। चार थरीको चाहिँ नि विभिन्न स्तरका छ र सबैलाई यसले हेर्दछ। हाम्रो संहिताले भन्नुहोस् न, यो निर्माण सामग्रीको गुणस्तरको बारेमा झन्डै 30वटा जति गुणस्तर पनि त्यहाँ समावेश छ। त्यसमा चाहिँ नि बालुवाको पनि गुणस्तर छ। दुई थरीको कुरा भन्न बुझ्नुपर्छ, एउटा चाहिँ नि निर्माण सामग्रीको गुणस्तरको कुरा र अर्को कुरा निर्माण प्रक्रियाको गुणस्तरको कुरा।
धनगढी, कैलाली र सुदूरपश्चिममा जोखिमको क्षति न्यूनीकरणको लागि र व्यवस्थापनको लागि चाहिँ कसको कस्तो भूमिका रहन्छ र एउटा विज्ञको नाताले र एनसेटसँग पनि आबद्धता भएको नाताले एनसेटले कस्तो सहयोग गर्छ, संक्षेपमा यो बताइदिनु।
नीति निर्देशन चाहिँ नि केन्द्रीकृत हुनुपर्छ, कार्य विभाजन चाहिँ नि यो चाहिँ नि विकेन्द्रीकृत हुनुपर्छ भन्ने त्यो चाहिँ नि मुख्य त्यो एउटा अवधारणा सहित यो त यसो हेर्दाखेरि हाम्रो मुलुकको प्रधानमन्त्रीदेखि लिएर एउटा घरको चाहिँ नि घर मुलीसम्म सबैमा चाहिँ नि यसको जिम्मेवारी चाहिँ नि एकनासले भएको छ। प्रतिकार्यको काममा चाहिँ नि हामीहरूको सुरक्षा निकायहरूको चाहिँ नि बेपत्ता ठुलो चाहिँ छ भनेदेखि निर्माण सामग्रीको गुणस्तर शुद्धतामा जबसम्म चाहिँ नि निजी क्षेत्र चाहिँ नि जुर्मुराएर अगाडि बढ्दैन अथवा उसलाई भनौँ न बढ्न बाध्य पारिन्न त फेरि त्यो फेरि बालुवाको समस्या चाहिँ नि फेरि समाधान चाहिँ राम्ररी हुँदैन भन्दाखेरि यो सार्वत्रिक छ, सर्वाङ्गीण छ र यसमा चाहिँ सम्पूर्णको सहभागिता चाहिँ नि झन्डै झन्डै एकनासको छ। एकातर्फ चाहिँ नि माग गर्ने, डिमान्ड गर्ने, अर्कोतर्फ चाहिँ नि सप्लाई गर्ने, दिने, चाहे त्यो राज्यले होस् चाहे निजी क्षेत्रले होस्।
हस्, धेरै धन्यवाद। अब हामी अन्तिम खण्ड प्रतिबद्धतामा हस्ताक्षर गर्ने यो खण्डमा छौँ। यो सामूहिक छलफलपछि, अन्तर्क्रियापछि हामीले केही बुँदा यहाँ अहिले टिपिसकेका छौँ। करिब यही बुँदामा सामूहिक प्रतिबद्धता यहाँबाट आउँछ होला, जनाइन्छ होला, यसमा हस्ताक्षर हुन्छ होला भन्ने हिसाबले म पढेर सुनाउन चाहन्छु र यसमा यहाँहरूको नाम र दस्तखतसहित हामी प्रतिबद्धता लिन चाहन्छौँ। बुँदा नम्बर 1 मा कैलाली जिल्लालाई नै सुरक्षित र व्यवस्थित बनाउन हामी प्रतिबद्ध छौँ। बुँदा नम्बर 2, भवन निर्माण संहिता कार्यान्वयन गर्छौँ तथा गराउँछौँ। बुँदा नम्बर 3, भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि हामी सबै मिलेर जनतामाझ प्रभावकारी कार्यक्रम तथा अभियान सञ्चालन गर्नेछौँ। बुँदा नम्बर 4, कुनै पनि विपद अघि र पछाडि गर्नुपर्ने तयारी, उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माण लगायतका कार्यलाई उपलब्ध स्रोत, साधन र जनशक्तिको उच्चतम प्रयोग गरेर जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्नेछौँ। र बुँदा नम्बर 5 मा कैलालीलाई विपद सामना गर्ने जिल्ला बनाउनेछौँ। यसलाई सामूहिक तालीका साथमा यो प्रतिबद्धतालाई स्वागत गरौँ, पारित गरौँ। यो सामूहिक प्रतिबद्धता व्यक्त भइसकेको छ र यो सामूहिक प्रतिबद्धता पत्रमा प्रेमदत्त भट्ट प्रमुख जिल्ला इन्जिनियर जीविस जिल्ला प्राविधिक कार्यालय, रामलाल श्रेष्ठ कार्यकारी अधिकृत धनगढी नगरपालिका कार्यालय, प्रहरी वरिष्ठ उपरीक्षक लव विष्ट, त्यस्तै आमोद मणि दीक्षित कार्यकारी निर्देशक भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, उहाँहरूले लिखित हस्ताक्षरसहित यो प्रतिबद्धता पत्रमा एकता जाहेर गरिसक्नु भएको छ। र यो सँगसँगै सुदूरपश्चिमको कैलाली र धनगढी नगरपालिकाको प्राङ्गणमा आयोजित यो अन्तर्क्रिया कार्यक्रमबाट हामी सम्पूर्ण युनिटसहित म सुनिल पनि आज्ञा चाहन्छु, धनगढीलाई कसरी सुरक्षित, सभ्य र व्यवस्थित बनाउन सकिन्छ भनेर आजको यो अन्तर्क्रिया कार्यक्रममा हामीले विषय उठान गऱ्यौँ र सामूहिक एक प्रकारको प्रतिबद्धता आएको छ। यो सँगै सबैलाई धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित म सुनिल पनि आज्ञा चाहन्छु। नमस्ते।
Talk of the Town.